सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईहरु हेर्दै हुनुहुन्छ our Dharan online media. आज शनिबार, धरानमा विशेष गरी शनिबारलाई श्रमबार भनेर चिनिने गर्दछ। यो पारिपट्टि देखिरहनु भएको छ पर्यटकहरूको भिडभाड, अथवा यो ठाउँ चाहिँ शैक्षिक अवलोकनका लागि पनि निकै राम्रो गन्तव्य बनिरहेछ र यो चिल्ड्रेन पार्कभरि केटाकेटीहरू, स्कुले नानीहरू र शैक्षिक अवलोकनका लागि यसरी टाढो टाढोबाट भाइ बहिनीहरू, विद्यार्थीहरू आइरहनु भएको छ। शनिबार विशेष अहिले घुम्ने सिजन अथवा पिकनिकको सिजन भएकोले पनि यहाँनिर हेर्न सक्नुहुनेछ पुरै भिड लागिरहेछ। यो रोज गार्डन हो, दिदीबहिनी समूहद्वारा निर्मित यस्तो छ। यहाँ माथि श्रम पार्क जानेको पनि उस्तै भिड चाहिँ रहेको छ र यता हेर्न सक्नुहुनेछ यस्तो छ धरानको यो पछिल्लो समयको चहल पहल देखिरहनु भएको छ। यता हेऱ्यो मान्छे मान्छे, उता हेऱ्यो मान्छे, पुरै भिडभाड देखिरहेछौँ। धरान किन आउने त भन्दा यो ठाउँ विशेष श्रमदानले बनेको छ। श्रमले अथवा सहयोगी दाताहरूको सहयोगले बनेको यो पार्कमा दैनिक हजारौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ। यो मितेरी पुल बनेपछि चाहिँ एकदमै सहज बनेको छ वारीफारी गर्नलाई। विशेष यहाँ आउँदा चाहिँ पारी टिकट काटे पनि भयो अथवा यतापट्टि टिकट काटे पनि भयो। तपाईँहरूलाई जता सहज लाग्छ त्यही ठाउँमा टिकट काटेर यो रोज गार्डन र रक गार्डन घुम्न सक्नुहुनेछ। ल, यो चाहिँ एसएनएस चौतारी।
जानु जानु जानु, हामीले टिकट काटिसकेको छौँ, हामी टोइलेट जान्छौँ भन्नु भइहाल्छ।
विद्यार्थी नै विद्यार्थी हामी देखिरहेछौँ यो श्रम सस्कृती पार्क एरियामा।
कसले दियो भन्छ होइन क्या,
पुरै भिड छ उता यो श्रमदान मेन श्रम सस्कृती पार्क जाने माथिल्लो गेटमा चाहिँ।
यहाँ त नदिएको, त्यहाँ उठाइदिएको, यहाँ माथि खाइसकेर मात्रै कि खाइसक्न त्यो हुँदैन क्या। यहाँ र यहाँ पर इनफ आउँछ नि त।
रोज गार्डनमा अब केही समयपछि पक्कै पनि यहाँनिर पनि गुलाब फुलेपछि झन् पर्यटकको भिड लाग्नेछ र आज अति नै भिड छ यो श्रम सस्कृती पार्क। माथि जानेको पनि भिड लागिरहेछ, यहाँ घुम्नेको पनि भिड, पारी रक गार्डनतर्फ पनि भिडै भिड, पुरै यस्तो छ। पछिल्लो समय यो अलिकति घुम्ने सिजन, घुम्ने समय भएको कारणले पनि होला यो ठाउँमा चाहिँ निकै नै निकै नै चहल पहल बढिरहेको अवस्था छ। हेर्न सक्नुहुनेछ पारिपट्टि, यो वारिपट्टि। अहिले म तपाईँहरूलाई माथिको भिडियो पनि देखाउनेछु। साँच्चै भिड लागिरहेको छ।
उखालेर फ्याँकिदिएछ नि भन्दै म चाहिँ त्यस्तो कुरो छ।
काउन्टरमा यस्तो भिड छ। स्कुलबाट। र म चाहिँ अब यो माथितिर पार्क जाँदैछु, के छ त यताको चहल पहल भनेर यहाँको बारे जानकारी दिन छाता ओढेर। ल है त, आज विशेष गरी शनिबारको चहल पहल म तपाईँहरूलाई देखाइरहेको छु। श्रम सस्कृती पार्क यस्तो छ, पर्यटकीय गन्तव्य, साथसाथमा घुम्ने सिजन, आजको वेदर, यसो भोल्टेज अप डाउन।
डेन्जर छ, डेन्जर।
ल म चाहिँ यहाँ श्रम सस्कृती पार्क यो माथिल्लो गेटमा आइपुगेको छु। तेजेन्द्र साप।
कतिजना छ तिमी?
12 जना।
2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8, 9, 10, 11, तपाईँ 12। यो आधी लानु। हजुरको?
सामान यति राखेर
ल है त, हिजो देखाएको थिएँ यो बेगनबेली फुलेको, अझै फुल्दैछ। यो तल्लो साइडमा पनि फुल्न बाँकी छ। आजको यो चहल पहल देखिरहनु भएको छ तपाईँहरूले, निकै भिड लागेको छ।
यता हेर्दै जाने, बिचबाट हेर्दै जाने हो कि?
फोटो खिच्ने, भिडियो बनाउने
पहिला हाम्रो एकजना चाहिँ यहाँ
यस्तो छ।
यो ठाउँ विशेष गरी शैक्षिक अवलोकनका लागि पनि निकै राम्रो गन्तव्य बनिरहेको अवस्था छ। प्रत्येक दिन जसो शैक्षिक अवलोकनका लागि निकै टाढा टाढाबाट भाइ बहिनीहरू, विद्यार्थीहरू आइरहेको अथवा स्कुलेहरू आइरहेको हामी देख्न सक्छौँ। र यताको यो फुल देखिरहनु भएको छ, गजबले फुल्न लागेको छ। यता फोटो खिचिरहनु भएको छ। यस्तो छ। म चाहिँ ठ्याक्कै श्रमदान चौतारी हुँदै गोर्खा चौतारीतर्फ तपाईँहरूलाई ध्यान केन्द्रित गर्नको लागि लगिरहेको छु। र यहाँ बिचमा चाहिँ मेयर साम्पाङको प्रतिमासँग फोटो खिच्ने।
पालो त लु हो।
जानुहोस् जानुहोस्। ल यतापट्टि भन्नुपर्दा नेपालको राष्ट्रिय झन्डासँगै तिनवटा पल्टनका हाम्रा मामाहरूको झन्डा फरफराइरहेको हामी देखिरहेछौँ। रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो भने जस्तै यहाँनिर झन्डा फरफराइरहेछ। ब्रिटिस, सिङ्गापुर पुलिस र इन्डियन आर्मी तिनवटा पल्टनका यहाँनिर झन्डाका साथमा नेपालको राष्ट्रिय झन्डा पनि फरफराइरहेको अवस्था यस्तो छ। गोर्खा चौतारी
ए सुन, उहाँ माथि कहाँ माथि?
के छ त आजको यो शनिबारको छलफल भन्नको लागि म यस क्षेत्रमा आइसकेको छु आजको अपडेट दिनको लागि। यता गोर्खा चौतारी, यतापट्टि आराधन पार्क, यहाँ पनि फुलहरू टकमक्क फुलेको छ, यस्तो छ। Exit main exit and entry gate.
क्यामेराकै अनुहार नदेखेको रेकर्ड।
यो यो छलफल देखिरहनु भएको छ तपाईँहरूले। ल र यतापट्टि आउँदै हुनुहुन्छ। यो बाटो पछिल्लो समय निकै गजबको बनेको छ। लौरे मामाहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोगले यो पार्कको यो बाटो यति सुन्दर बनाएको छ, यति राम्रो बनाएको छ। यता देखिरहनु भएको छ। तपाईँ ओढ्ने? ल ओढ्नु न त नि एकपल्ट।
धन्यवाद तपाईँलाई।
छिटो छिटो ल ल ल खिच्नु खिच्नु छिटो छिटो
मोबाइल ल्याउनु न।
भिडियो गर्नु।
छिटो छिटो ल। यता फोटोसुट हुँदैछ। हाई भन्नु न।
हौ आइ भन्नु नि, किन लजाउनु भिडियो बनाउँदै?
त्यही त त्यही त त्यही त भिडियो बनाउँदा किन?
तपाईँको भिडियो राम्रो होस्। ल छिटो खिचिदिनु न।
ल छिटो न, मलाई हतार भइसक्यो।
भिडियो बनाउँदैछु,
ल मन पर्यो? ल फोटो खिच्ने? ओके ल म चान्स दिइहाल्छु नि उहाँहरूलाई।
फोटो खिच्दा भइहाल्थ्यो नि होइन?
ल
एउटा फोटो खिच्नु नि।
ल कसको पालो? ल पालै पालो ल। ओके यता भाइरल छाता हो नि त।
गएर भाइरल गरिदिनु पर्छ है यो छातालाई।
छाता अँ लागेन, यो चाहिँ अब यसो पर्यटकहरूको लागि सुविधा।
फोटो खिच्ने ल तिमी कहाँ?
यस्तो छाता देखेको थियो तिमीहरूले? नो नेभर नि।
First time.
ए फर्स्ट टाइम नि। ल ल कसको पालो?
धन्यवाद। यता पनि
ल जस ब्युटिफुल निकाल्नु। सिधा सिधा बोक्ने हो त्यो चाहिँ। हो हो अलिक माथि अलिक यसो उचाल न, चाइनिज जस्तो क्या, लुक लाइक कोरियन ला। यस
तर हामीभन्दा उहाँलाई नै उसलाई नै सुहाइरहेको छु। हामी त बाँदर साँदर अन्त
जेन्जी हो नि त नि।
भर्खरकोमा अनि जिब्रो त ननिकाल।
अब एउटा
एउटा एउटा
भिडियो पनि बनाइदिनु, टिकटकबाटै भाइरल हुनु पऱ्यो क्या। म ठ्याक्कै लाइक गर्नु पाउनु पऱ्यो क्या भाइरल भएर।
टिकटक त बनाउँदैन।
हो छोरी हो तपाईँको?
अटोग्राफ प्लिज भन्दै, अटोग्राफ प्लिज
भयो।
कहाँबाट आउनुभयो?
भन्दै।
हजुर
बिर्तामोड। ल भयो मम्मी?
उयो आन्टीलाई ल्याउनु। होइन ज्याकेट फ्रेन्ड हो।
ए ज्याकेट चाहिँ
ल
आमा तिमी
ल
नि कालो आयो क्या भइहाल्यो।
फर एडभर्टाइज हो नि त यी। हेर्नु न उहाँहरू जस्तो आउनुहुन्छ लाइक मोडल। ल
अनुहार छेल्नु त्यसो भए।
श्रम पार्कमा चाहिँ यस्तो सिलाम सकमा सहित फोटो पनि खिच्न पाइन्छ, आउनु होला। भयो।
भिडियो बनाइदिनु।
उयो बुवा सन्तान
आइज। राम्रो आयो
कसको तिमी खिच्ने? यो के नखिच्ने?
खिच्ने।
खिच खिच छिटो।
फुल झरो क्या यसको। ऊ त्यो आन्टीले लिनुभयो।
छैन झरेर।
ऊ
ए झरेछ त। ए
ल आइज, मेरो भिडियो बनाइदे। ढिलो भएको छ यार त हामीलाई। आइज। होइन शनिबार त भिडै हुन्छ, कस्तो राम्रो देखेको। आयो राम्रो। हिँडेको फोटोहरू हेर्नु पाइन्छ हामीले।
आवर ल
यहाँ
ल
आवर धरान।
Our Dharan. मेरो छाता त कहाँ पुगेछ छ नि हो।
सीता गर त घुम्न।
ल है त मैले यो आरा धरान परिसर हुँदै गोर्खा चौतारी हुँदै अब म फर्किने क्रममा छु। आज लगभग दिनैभरि पर्यटकहरूको यहाँनिर छलफल देखिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू विशेष गरी निकै टाढा टाढाबाट आइरहनु भएको छ। निकै धेरै सङ्ख्यामा विद्यार्थीहरू हामी देखिरहेछौँ। यस्तो छ। I'm back है त। ठ्याक्कै यहाँनिर चाहिँ अब भिड, यहाँ टिकट सो गर्दै एन्ट्री।
आउनु है मामा।
छाता
यहाँ यति बनाएर मान्छेले काम
ल यस्तो भिड छ। आउनु पर्यो मेरो छातालाई।
छ भने भन्नु नि त, बिउरै छैन। ओइ हामी खोज्दै गर्छु।